धेरै महँगो हुन्छ होला भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। यस्तो हुन्छ, हामीहरूले महँगो सस्तो भन्नाले पनि हरेक चिज महँगो सस्तो हुन्छ। मानौँ एउटा नर्मल्ली हामीले बिहान बेलुका खाने खानामा प्रयोग गर्ने चामल पनि सस्तो र महँगोमा नि पाउँछौँ नि त। त्यस्तै किसिमले नै हामीले राम्री बन्न पनि महँगो सस्तो प्रडक्टहरू पाउँछौँ। हामीले महँगो तिर्दैमा कहिलेकाहीँ राम्रो पाउँछौँ भन्ने हुँदैन, सस्तो तिर्दैमा पनि फेरि त्यसले नराम्रो काम गर्छ भन्न पनि मिल्दैन है। किन चाहिँ यो अर्थ लगाइरहेको छु भने हामीलाई भोक लाग्दाखेरि पेट त सस्तो चामलले पनि भर्छ नि त। त्यो अवस्थाले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आफ्नो गच्छे अनुसारले हामीले राम्री बन्नुपर्छ। अरूले एकदमै महँगो महँगो क्रिमहरू लाउनु भएको छ, विदेशबाट झिकेर लाउनु भएको छ, एकदमै के अरे ब्रान्डेड ब्रान्डेड चिज लाउनुहुन्छ भनेर पछि लागेर हुँदैन नि त। हामीले जहिले पनि राम्री बन्नको लागि आफ्नो गच्छे अनुसार लाउनु पर्ने हुन्छ। सस्तो महँगो मार्केटमा दुइटै पाइन्छ। सस्तो भयो भन्दैमा नराम्रो हुन्छ म भन्दिनँ है कहिले पनि। त्यो कारणले गर्दाखेरि पहिला आफ्नो स्किन टाइप अनुसारले सस्तोमा नै पाउँछौँ हामीले। ओइली स्किनको लागि, ड्राई स्किनको लागि, कम्बिनेसन स्किनको लागि, सेन्सिटिभ स्किनको लागि, यो चारै थरी स्किनको लागि सस्तोमा नि पाउँछौँ, महँगोमा नि पाउँछौँ। महँगै लाउँदैमा मात्रै राम्रो हुँदैन। जसले पनि आफ्नो गच्छे अनुसारले खर्च गरेर आफूलाई राम्री बन्नुहोस् भन्छौँ।